हाई एभ्रिवान, दर्शन नमस्कार। आज म एकदम एक्साइटेड र हतारमा पनि छु। किन भन्नुहुन्छ भने म भनि पनि हाल्छु हजुरहरूलाई। मामुसँगको तपाईँहरूले भिडियो देख्नु भएको छैन कति भयो। अनि आज चाहिँ बाबा र मामु अस्ट्रेलियाबाट फर्किँदै हुनुहुन्छ। खासमा मामु बाबा यहाँ होइसिन्न थियो, त्यही भएर भिडियो नबनाएको हो। अनि फर्किँदै होइसिन्छ। अनि राजी र मेरो बाबा चाहिँ लिन गइसकेको छ, लुकासलाई पनि लिन गइसकेको छ। अनि म चाहिँ खाना बनाएर बस्छु भन्ने सोचेर एयरपोर्ट गइनँ। अनि मैले अलिअलि खानेकुरा पनि बनाइसकेँ। जे होस्, आज चाहिँ बाबा र मामु, मेरो ससुरा बाबा र सासु मामु अस्ट्रेलियाबाट फर्किँदै होइसिन्छ। अनि त्यही भएर मैले भिडियो बनाएको छु भन्ने सोचेर बनाउँदैछु। अनि हेरौँ कसरी के के हुन्छ। उहाँहरू ल्यान्ड चाहिँ भइसक्नुभयो। अनि त्यसपछि लगेजको काम हुँदैछ अरे, अनि फर्किनुहुन्छ। अनि म चाहिँ यसो अलिअलि खानेकुरा बनाएर बसिरहेको छु। अब बाहिर गइसक्यो, अब यहाँ चखिलो खाइसिन्छ। उहाँ भने जस्तो मसलाहरू बनाउनु सकिँदैन जस्तो लाग्छ है मलाई चाहिँ, हुन्छ अरे। अनि त्यही भएर यसो अलिअलि मैले के के जानेको छु त्यो चाहिँ यसो बनाउँछु भनेर सोचेर बनाएको छु, हजुरहरूलाई देखाउँछु। फर्स्टमा छ मजाले भुटेको कुखुराको मासु। अनि यहाँ माम रेडी गरेको छु, उताबाट हिँडेपछि बनाउँछु बसाउँछु भनेर। अनि यहाँ रेडी गरेको छु कालो दाल अदुवा र घिउ हालेर। अनि यो छ टमाटरको अचार सिलौटोमा पिसेको। अनि यहाँ छ मटनको ग्रेभी। अनि यसमा छ मटनलाई सेकुवा बनाएको एयर फ्रायरमा। अनि यहाँ चाहिँ छ साग। अनि यहाँ पनि बन्दैछ, बन्न चाहिँ बन्दैछ। खाना बनाउँदै म मामुहरूलाई कुरिरहेको छु, एकदम एक्साइटेड छु। 1.5 महिना भइसक्यो नभेटेको, अनि एकदमै धेरै एक्साइटेड छु, कुरिरहेको छु। म हजुरलाई आउने बित्तिकै देखाउँछु। अब बाटो हेरेको हेरै छु म चाहिँ, उताबाट हिँड्नु भएको छैन र पनि ला के गेट खोल्ने बित्तिकै आउनु हो कि के आउनु नभनेको जस्तो लाग्ने कि। अनि त्यसपछि लिनलाई चाहिँ रात जानुभएको छ, अनि मेरो बाबा पनि जानुभएको छ। सम्झी सम्झिन लिन म पनि जान्छु भन्दै जानुभएको छ। अनि लुकास दाई पनि हुनुहुन्छ। अनि मिल्यो भने त्यहाँ मामुहरू आएको फुटेज खिच्नु है भनेर भनेको छु। हेरौँ राजजीले कति सम्झिनुहुन्छ। त्यही हो, कस्तो कतिखेर आउनु जस्तो भइसक्यो, भोक पनि लागेको छैन, कति ढिलो भइसक्यो, भोक पनि लागेको छैन मलाई चाहिँ।
गाइज, हामी चाहिँ आइसकेका छौँ बाबा मामुलाई रिसिभ गर्नलाई। हामीसँग हुनुहुन्छ बाबा, ससुरा बाबा मेरो, अनि हाम्रो प्यारो लुकास दाई।
नमस्ते।
र अब हामी चाहिँ बाबाहरूलाई अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ, उहाँहरूलाई रिसिभ गरेर सुनिसा चाहिँ घरमा मिठो मिठो खानेकुरा पकाइरहनु भएको छ। अनि हामी चाहिँ बाबाहरूलाई रिसिभ गरेर घर लिएर जान्छौँ। अहिले आइसकेपछि म तपाईँहरूलाई देखाउँछु है त। ए दाइ भित्र
हजुर दर्शन यहाँ घमासान युद्ध हुने हो। हाम्रो लुकासजीले लुकासजी नै भने, लुकासजीले यहाँ चाहिँ हाम्रो सुपेशहरू खचाल गरेर ठुलो विकास गरिदिनु भयो।
विकास होइन लुकास।
अनि अर्को यहाँ चाहिँ सासु र के अरे यो सासु बुहारी र ससुराको घमासान युद्ध हुने भयो। किनकि मलाई लाग्दैछ मेरो छोरो राजले पनि यो भ्लग नै खिच्दैछ, हो कि होइन?
सुनिसाको लागि हो। छैन, घरमा उ गरिरहेछ कि खाना पकाइरहेछ।
बुहारीको सुटिङ गरेछ क्या अरे, त्यसपछि ए खाना बनाउँदै अरे, हामीले त अब यो लन्च खाएर आएको थाहा रहन्छ।
सुटिङ होइन, खाना पकाउँदैछ कि हजुरहरूलाई।
अब हामी यहाँबाट सुनिसाको ठाउँमा थियौँ, अझ उहाँ हुँदा नि एकदम चाहिँ हाम्रो चाहिँ सम्झिको आउनु भन्छ, एकदम दर्शन होइन।
ला
अब हामी यहीँबाट बिदा माग्छौँ, या घरमा गएर केही खिच्छौँ, घरमा गएर के पकाएको छ, के छ हाम्रो स्वागत के छ, त्यो सब हेर्छौँ। ल कस्तो लाग्यो त तिमीलाई, कस्तो लाग्यो? रमाइलो, हामीलाई पनि रमाइलो।
बाबालाई भ्लगमा खिच्नु भने बाबा उल्टो भ्लग
दर्शन बाबा,
दर्शन।
सिङ्गापुरदेखि अस्ट्रेलिया, अस्ट्रेलियादेखि क्यानाडा, क्यानाडादेखि नेपाल।
हाई बाबा, हाई मामु। खोइ बुढा चाहिँ मलाई कसम कस्तो लाल लागिरहेको छ नि, तपाईँलाई कुरेर बसिरहेको।
बुढा खोइ गाडी के
कस्तो भयो बाबा मामु दाजुलाई? मक्ख पऱ्यो, मक्ख पऱ्यो। म त कस्तो लाल लागिरहेको छु, के भएको मलाई हुन्छ नि, कहिलेकाहीँ म कति दिनपछि आउँदा हजुरसँग लजाउँछु नि, त्यस्तै भइरहेको थियो।
ल जालु बुहारी बनाउनु त।
यस्तो कुरा बाबा पनि भ्लग बनाउँदै आइसकेको रहेछ। मेरो खाना हेर्नु अरे।
सुनिसाले पनि के के गर्न लागिरहेछ।
तिमीहरूको छोप खाने हो
खाने
मामु खाइसक्यो। मामु किन चम्चीले खाएको अरे देखाइसक्यो त हात। ऊ मामु त अस्ट्रेलिया गएर नेल बनाएर आइसक्यो
ल
डलरको हो नि फेरि त्यो डलर।
है।
मामु? हजुर तिमीहरूको छोप खाने हो?
ए बाबा पनि खाँदै आइसिन्छ।
मैले पहिला दाल खाइसकेँ है,
खाएको नभन ल अस्ट्रेलिया
हो
मासु पनि खाइसकेँ।
होइन ल। सुनिसा सबै कुरा एकदम मिठो छ,
हो
बाबा टिमुरको छोप खाइसिन्छ?
एकदम धेरै धेरै धन्यवाद।
हो
बाबा टिमुरको छोप खाइसिन्छ?
हुन्छ।
अब यहाँ यस्तो हुन्छ, त्यहाँको त अर्थ त ठिकै हो, मासु चाहिँ खोइ
खाइसक्यो त मामु रियाक्सन दिइसक्यो। कस्तो छ बाबा, कस्तो छ?
दामी।
दामी
मेबी तिमी पनि बस न त।
दामी।
बस्छु।
यहाँ अब उता गएर त्यहाँ छोरी ज्वाइँकोमा घरमा खाएको बाहेक बाहिरको खानाले चाहिँ एकदम चाहिँ कस्तो कस्तो भएको थियो। अब यहाँ आएर घरमा पनि अब पकाएको, छोरीले पकाएको मिठो, ज्वाइँले पकाएको मिठो, बुढीले पकाएको मिठो। अब यहाँ आएपछि त झन् मिठो हुने भइहाल्यो। यहाँको नेपालीको खानै मिठो।
मेरो दाइलाई अलिकति मटन ग्रेभी थप्दियो, मलाई पनि मटन ग्रेभी थपिदियो।
ल ओके ओके ल मिठो छ नि होइन?
म त खाना नखाएर तरकारी मात्रै खाएर बसौँ जस्तो भयो।
म थोरै मात्रै हाल्दैछु तिमीलाई खाना।
अब कुरो के त भनेर भन्दाखेरि नि,
बाबा मिठो छ?
दुईजना दुइटै ससुरा बुहारी
अब यहाँ उनी पनि भ्लग बनाउँदैछन् है, म पनि यहाँ भ्लग बनाउँदैछु।
बाबा मेरो कम्पिटिसन चल्दैछ।
अब हामी खान थाल्यौँ, किनकि अब बुहारी एकजना बाँकी छन्, उनले पनि खान्छन्। ल अब हेर्नु होला है। अब
के अरे सब चट बनाइन्छ, मिठो हो।
सफाचट सफाचट। त्यहाँ त्यो
अहिले चाहिँ अब ओछ्यानमा बसेर अस्ट्रेलियाको गफ सुन्दै हामी तिनजना छौँ यसरी।
गफ सुन्दै
अनि बाबाहरू चाहिँ उता बाहिर गइसक्यो तिनजना, हामी तिनजना यतातिर अस्ट्रेलियाको गफ हुँदैछ।
घोप्टे एउटा ओ घोप्टे।
हामी पनि अस्ट्रेलिया जाँदैछौँ गफमा। अनि त्यस्तो भइरहेछ अहिलेसम्म कुराहरू।
अनि एक दिन म खाना लान्छु भनेर भन्यो। अनि पहिला त ऊ खाना बनाउने होला भन्ने ठाने कि त्यो त त्यो विदेशीहरूको हो नि त। अनि त्यो खाना होला भने अनि सोधेँ, अनि पिरो कतिको खानुहुन्छ भनेर सोधेँ। अनि पिरो त खाने हो अनि भने, अनि म त त्यो गुलियो सुलियो हालेर मन पर्दैन भन्थ्यो, झन् खानै नसक्ला भनेर होइन। कस्तो अनि पुरै ऊ के अरे त्यो हटाइदिएर अनि उसले ऊ नै बनायो क्या, हामीले यहाँ नेपाली खाना जस्तै अचारहरू अनि तरकारी मासु सबै अनि पकाएर लिएर आएको थियो।
के वाउ
हामी बिचमा अनि बेलुका 7:30 बजीतिर ओछ्याउने राखेर
खाएको
कसको बिचमा?
बिचमा।
ऊ डिआई बिचमा
ओ my God, ज्याइ बिचमा बेबी त्यस्तो भएको अरे है। यस्तो छ है कुरो चाहिँ अहिलेसम्म।
ओके सो के हुँदैछ दाइ?
आज हामी चाहिँ स्पागेटी
हामी त्यसपछि दिनभरि गफ गफ गरेर अनि बेलुका चाहिँ थुक्पा खाने योजना भएको छ र सबै कटिङहरू मैले गर्दैछु भने थुक्पाको लागि यहाँ तयारी हुँदैछ, तर नुन खोल्न सकिनँ, यो मेरो कमजोरी हो।
अब थुक्पा खाने
थुक्पाको चाहिँ एकदमै हाम्रो one of the best
मैले
पारसी हुनुहुन्छ
आफू पनि थुक्पा खानुहुन्छ, अरूलाई पनि खुवाउन चाहनुहुन्छ।
0.5मा खिचौँ, कस्तो धेरै नजिक भयो जस्तो लाग्यो।
पर्दैन हो, ठिक छ। हामी नजिक टाढा दुवैबाट राम्रो देखिन्छौँ।
सो के के तयार भएको छ भन्नुहोस् त? यो काँक्रो त अहिले यो
हामी यो काँक्रो बनाउँदैछौँ भने यो अझै कडाइ थप्नु पर्ने चाहिँ टमाटर थप्नु पर्यो भने हामी भेट गर्नेछौँ। यहाँ छ आलु, यहाँ छ मटर हाम्रो, अनि यो चाहिँ पछिको लागि क्या पाकिसकेपछि माथिबाट हाल्ने,
ए ओके
टपिङ
अनि यहाँ टपिङको लागि हो। अनि यहाँ टक्क टक्क, अनि यहाँ छ चिकन जसलाई हामी अहिले काट्छौँ अनि देखाउँछौँ। Okay okay bye.
okay से बाई बाई भन्नु दाइ।
मामुलाई कति निद्रा लाग्छ राखेको
बाई। अनि चिकन काट्ने पनि हाम्रो स्पेसल टेक्निक छ।
छ अहिले हामी देखाउँछौँ।
ल
अहिले बाहिर गएर मामुलाई कति निद्रा लागेको छ पत्ता लगाएर आइसक्यो।
अब फोहोर छ के गर्छ यो
तपाईँलाई कतिको निन्द्रा लाग्छ भनेर सुनिसाको भ्लगमा देखाइदिनु भन्यो।
नगर।
यहाँ चाहिँ हाम्रो दादा बोल्दै हुनुहुन्छ। हेलो भन्नु दादा।
ल खिच्दैछ हेलो भन्नु रे।
ल
यहाँ थुक्पा रेडी हुँदैछ, यहाँ छ झोल।
यो थुक्पा भयो, ठिक छ। यो झोल मामुले धेरै खानुहुन्न, आज भर्खर अस्ट्रेलियाबाट आउनु भएको छ, अनि जेट ल्याग भयो जस्तो भएर हामीले एकदम झोलिलो गर्दैछौँ। त्यसको लागि चाहिँ हामीसँग काँक्रोको टपिङ छ है, त्यो काँक्रो भयो। अनि त्यसपछि अलवेज कागती है, थुक्पाको लागि चाहिने इन्ग्रिडियन्ट्स। यसलाई चाहिँ हामीले निचोर्यौँ पनि टपिङ मामुलाई माथिबाट आफ्नो इच्छा अनुसार गर्नुहुन्छ। थोरै प्याज, अनि खोर्सानी यहाँ राखिदिन्छौँ, आफूलाई मन पऱ्यो।
मामुले खाइसिन्छ खोर्सानी।
ए हो र, राजसँग नि त मैले। त्यसपछि हाम्रो मेन टपिङ अब बाँकी छ।
मेन
आज हामीले धनियाँ भुलेछौँ, तर पनि
धनियाँ चाहिँ बिर्सेछु।
केही छैन।
यहाँ भनेपछि चिकन रेडी, तर यहाँ डढाउन आँटिसक्यो हामीले।
चिकन रेडी छ। ल
ल मामुलाई देख्यो। ए डाइनिङमा डाइनिङ हाल्दा हाल्दा त्यस्तै भयो।
भाँडै भएछ त हुन पनि।
बसेर इन्जोय गर्नुहोस्, कस्तो छ भन्नुहोस्। थोरै चाउचाउमा हामी चुकेका छौँ किनकि थोडा ल्यायो।
आज थुक्पा चाहिँ अलि अलिक अर्कै देखिन्छ।
आज चाहिँ हामीले थुक्पा राइसको नुडल्स ल्याएछौँ, तर पनि हाम्रो बनाइअनुसार त्यसले खासै असर नपार्ला।
ल ल बस्यो त मामु। थुक्पा भएको चाहिँ यस्तो हेर्दै खाउनु आउँछ नि त, तर थुक्पाको आलु
छ
टेस्ट गर्नुहोस् त एकचोटि।
ल
नुन थोरै कम छ भने नुन ल्याइदिन्छौँ।
त।
मिठो छ नि।
कति नम्बर दिनुहुन्छ 10मा?
10मा 10 नै।
हो र? एकचोटि थुक्पा पनि एकचोटि टेस्ट गर्नु त्यो सबै। तर हेल्दी चाहिँ हेल्दी हो, यो एकदम सानो थुक्पा छ।
अब तातो खाएर मामु सुत्छिन्छ।
एक चिकनको रेगुलर पिस पनि टेस्ट गर्नु न।
मासु त एउटै।
ठिक छ ल।
मामी यतिखेर मामु घपलक्क सुत्छिन्छ।
त्यो आगो मार्दैन थोरै गलत भयो।
ओके, सो के पाकेछ भन्दा चाहिँ
त्यो जुन हुन्छ नि थुक्पा
हजुर
ए देखाइरहेको थियो होला नि पकाएको।
गलत चुज गरिएछ, तर पनि मैले मेन्टेन गर्छु।
हजुर, सुप होइन, मलाई त सुपै मनपर्छ,
हाम्रो सेफ सरले चाहिँ
ए सुप भएछ त म जितिहालेँ।
सुपै मनपर्छ।
खाम
अब बाबाले पहिलो लिँदै हुनुहुन्छ बाइट। ल कसलाई बाबा?
कस्तो छ बाबा?
एकदम मिठो छ, स्वादिष्ट।
साँच्चीकै मनदेखि भन्नु पऱ्यो।
होइन, मनदेखि नै अघिदेखि म प्रशंसा गर्दैछु।
धन्यवाद बाबा। यता बाबा जेन्युन रिभ्यू दिइदिनुको लागि विनम्र अनुरोध गरेँ मैले।
मिठो छ एकदम, झुटो बोल्ने मान्छे होइन, एकदम भयङ्कर सफल।
साँच्चीकै ल सफल भएँ म।
सुनिसाले त पहिला पनि खाएको छ, त्यही भएर सुन्नु।
अब
नुडल्स
यो मासु मिठो हो कि नुडल मिठो हो त्यो चाहिँ थाहा छैन। अहिले मासु चपाएर छ, अब एकचोटि म नुडल्स चपाउनु
ओ नुडल्स सफल कुरो हो मेन।
एकदम सफ्ट बनाउनु कोसिस गरेको छु।
मिठो छ, तर अहिले पनि यहाँ आलु परेछ क्या।
अघि
अब यो आलु मिठो हो कि यो चाउचाउ मिठो हो त्यो थाहा, थुक्पा मिठो हो थाहा। अब यो आलु नभइकन यो मात्रै खान्छु।
अङ्कल थुक्पा भनेको सबै कम्बिनेसनै हो नि।
होइन होइन, त्यही पनि अब यो खाएर हेर्नु भएन।
डाइरेक्ट टेन्सन भइरहेको छ फेरि।
अघि यहाँ धेरै देख्दै थिएँ, अहिले एक कम हुन्छ कि जस्तो लाग्दैछ।
ल मिठो छ, मिठो छ।
मिठो छ अरे। ल ल हेर अनुहार हेर, अनुहार, ल ल ल।
ल मन पराइदिनु भयो बाबाहरूले, मन पराउनु नै त्यो एकदम खुसी।
बाबाले के भन्नु?
के भन्छ बाबा?
अघि धेरै होला जस्तो लागिरहेको थियो कि अहिले खाएँ खाएँ कम हुन्छ कि जस्तो लाग्यो।
हजुर।
मिठो दामी छ दादा।
खै तिमीले त खाएको देखाइन कि, एकछिन खाउन राम्रोसँग।
यसमा तिम्रो पनि मेहनत छ है बहिनी, हेल्पर भएर भयो नि।
ओके ल बाई बाई भनिदिनुहोस् बाबा, बाई भनिदिनुहोस्
Bye bye.
बाबा, बाई।
ल बाई।
ल तपाईँलाई धन्यवाद। तपाईँ र म चाहिँ लास्टमा खानुपर्छ ल।
हुन्छ, हामी त अब फेरि पनि बनाएर खान सकिहालिन्छ नि ढुक्क।
होइन बाँकी छ।
Good morning guys, हाम्रो भोलिपल्ट भइसक्यो। मामु पनि अलिअलि निन्द्रा पुऱ्याएर उठिसक्यो। मामु नमस्तेमा आइसक्यो। हेलोबाट होइन, अस्ट्रेलियाको होइन। अब हाम्रो ब्लगहरू आउँछ। यही हो आजको चाहिँ यो ब्लग मैले हालिहालेँ, छोटो छ तर भेटघाटको रमाइलो छ होला, हेरिदिनु होला। फेरि बाँकी ब्लग त अब आइहाल्छ। बाई।